हर्क साम्पाङलाई नै फलो किन गर्नु पर्यो, यत्रो पछिल्लो समय यत्रो जनलहर चाहिँ बढ्दैछ, क्रेजहरू किन देखिँदैछ भन्ने क्वेसनको उत्तर चाहिँ यो पुरानो पार्टीहरूले काम गरेनन्। पुरानो पार्टीहरूले चाहिँ अब हामी जनतालाई कहिल्यै पनि अब माथि लाने त के, झन् ऋणको भारी मात्रै बोकाउने काम गरेर उनीहरू आफै एकलौटी मोटाउने काम गर्यो। त्यसैको बावजुद र त्यसैको विरुद्धमा पनि अब हर्क साम्पाङको जन्म भयो, अर्थात् श्रम संस्कृति पार्टीको जन्म भयो। अब श्रम संस्कृति पार्टीको एकदम स्पष्ट धारणा, घुस कसैले यदि घुस खाँदैछ या घुस खान्छ भने त्यसलाई चाहिँ सरुवा होइन। अगाडिका पार्टीहरूको चाहिँ अब उनीहरूको काम कारबाहीहरू चाहिँ कोही पार्टी, कोही मान्छेले, कोही व्यक्तिले घुस खाएको या चाहिँ अब केही थाहा पायो भ्रष्टाचार गरेको भने त्यसलाई चाहिँ यसो सरुवा सरुवा गरिदिने, दुई चार दिन निलम्बन गरे जस्तो गरेर फेरि चाहिँ पुनर्बहाली गर्ने सिस्टम थियो। तर अब हर्क साम्पाङको बादमा अथवा हर्क साम्पाङको सिद्धान्तमा त्यो छँदै छैन। यदि कहीँ कतै भ्रष्टाचार हुँदै गरेको या घुस खाँदै गरेको देखियो भेटियो भने उसलाई सरुवा होइन, तत्काल जागिरबाटै निलम्बन भन्ने कुरो छ। यदि त्यो भइसकेपछि के हुन्छ भने डराउँछन् कर्मचारीहरू पनि। यहाँ त अहिले के भइरहेको छ भने यो जति पनि ब्युरोका मान्छेहरूले नै देश चलाएका छन्। मानौँ उदाहरणको लागि एउटा सचिवले नै अब देश चलाएको भन्दा फरक पर्दैन। छन त देशमा प्रधानमन्त्री राष्ट्रपति छ भन्छन्, छ पनि हाम्रो चाहिँ अब कानुन त हाम्रो संविधान अनुसार, तर अब सचिवको हातले, सचिवले चाहिँ निर्णय गरेको आधारले देश चलिरहेको छ। हर्क साम्पाङ मात्रै आउनुभएको थियो भने नि अब अहिले गफ गरे जस्तो हुन्छ होला। उहाँको इन्ट्री भइसके पछाडि 6 घन्टाभित्रमा यो भ्रष्टाचारी को को थिए पहिचान गरेर चाहिँ मलाई लाग्छ अहिले यो अब ठुल्ठुला माछा भन्छन् पुरानो भाषामा भन्ने हो भने यो ठुला माछाहरू यतिखेर सबै खोरमा हुन्थे। तर अहिलेको सरकारले त हेर्नुहोस् त, जेनजीको सरकार भयो भने आखिर अन्त त जेनजीहरूलाई चाहिँ समाउँदै थुन्ने काम पो गर्नु थाल्यो त। यो पुरानो चाहिँ अब भ्रष्टाचारीहरू चाहिँ अब एकदम किटान जाहेरी परेको भ्रष्टाचारीहरू सप्रमाण चाहिँ अब भेटिएको चाहिँ अपराधीहरूलाई चाहिँ समाउने त आँट पनि गर्न सकेन क्या।
जे होस् ढिले भए पनि हर्क साम्पाङको चाहिँ अब मान्छेहरूले भनौँ नेपाली जनताहरूले प्रधानमन्त्री भएको भए हुन्थ्यो भनेर आशा गरिराख्नु भएको छ। तर अझै ठाउँ छ। अब फागुन 21 गते निर्वाचन आउँदैछ, त्यहाँ जितेर उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीको अध्यक्ष र पार्टीले जिताएर, होइन र?
जसले श्रमकै माध्यमबाट चाहिँ अनौठो मात्रै नभइकन संसारले चाहिँ एउटा गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्न सफल हुनुभयो, त्यस्तो मान्छे नेपालमा श्रमको माध्यमबाट है, त्यस्तो मान्छे नेपालमा कोही छन् भने एकैजना हर्क साम्पाङ हुनुहुन्छ। त्यो मानेमा उहाँले चाहिँ एउटा चाहिँ श्रम पिताको चाहिँ अब बिल्ला ब्याज पाइसक्नुभयो, भिडिसक्नुभयो श्रम पिता।
दर्शकवृन्द नमस्कार, पाथीभारा विशेष संवादमा स्वागत छ। म सागर सुब्बा। आज मेरो अतिथिको रूपमा हुनुहुन्छ श्रम संस्कृति पार्टीमा आबद्ध भएर अत्यन्तै सक्रिय रूपमा काम गरिराख्नुभएका सामाजिक अभियन्ता प्रदीप लिम्बू। नमस्कार।
नमस्कार,
तपाईँलाई पाथीभारा विशेष संवादमा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ श्रम संस्कृति पार्टीमा आबद्ध भएर सक्रिय रूपमा काम गरिराख्नु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र श्रम संस्कृति पार्टीमा तपाईँले के देख्नु भएर यसरी सक्रिय रूपमा लागिराख्नु भएको छ प्रदीपजी?
अब छोटोमा भन्ने हो भने श्रम संस्कृति पार्टीमा के देखेर लाग्नुभयो भन्ने कुरोकै उत्तर चाहिँ छोटोमै दिन्छु। श्रम संस्कृति पार्टीले नै अब यो देश बचाउने र बनाउने हो भन्ने देखेर लागेको। अब कसरी भन्नुहुन्छ भने चाहिँ अब सबभन्दा पहिलो कुरो हाम्रो पार्टीले चाहिँ अब के प्रकृति, संस्कृति र प्रविधि यो तिनवटा कुरो अँगालेको छ। यो तिनवटा कुरोभित्रै श्रमलाई चाहिँ सम्मान गर्दै, संस्कृतिलाई चाहिँ संरक्षण गर्दै र प्रविधिलाई चाहिँ प्रयोग गर्दै अगाडि बढ्न सकिन्छ भन्ने ज्वलन्त उदाहरण चाहिँ अहिले अब विशेष गरेर उदाहरणकै रूपमा भन्नुपर्दाखेरि पूर्व अब धरानलाई लिन सकिन्छ, जहाँ कि एउटा मेयरले चाह्यो भने के हुँदैन रहेछ भन्ने कुरो चाहिँ स्पष्ट भइसकेको छ। एउटा मेयरले चाहँदाखेरि धरानमा अहिले अब कति विकास भएको छ, के के काम भयो, अब त्यो धेरै व्याख्या नगरौँ, त्यो यत्रतत्र सार्वजनिक भइसकेकै कुरा हो। उदाहरणको रूपमा चाहिँ धरान भन्न सक्छु। अब त्यसो भन्ने हो भने देशैभरि त्यही तरिकाले काम गर्दै गयौँ भने, मेचीदेखि महाकालीसम्म काम गर्दै गयौँ भने के देश बन्दैन र? बन्छ नि। हो, त्यसरी नै अब मैले बुझेको छु, त्यसरी बुझेरै मैले श्रम संस्कृति पार्टीलाई अँगालेँ।
ओहो, जस्तो अब श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभयो, जस्तो हर्क साम्पाङ चाहिँ एउटा श्रम पिता भनिन्छ होइन, अहिले आएर हर्कवाद पनि भनिन्छ होइन।
हजुर
उहाँ चाहिँ अब एउटा श्रम गर्नुपर्छ भनेर एक किसिमले चाहिँ एउटा अभियानको रूपमा लागिराख्नु भएको छ, श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुभएको छ होइन।
हजुर
उहाँको एउटा अग्रतामा, उहाँको लिडरसिपमा चाहिँ अब श्रम संस्कृति पार्टी अगाडि बढिरहेको छ होइन। हर्क साम्पाङलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ, तपाईँ एउटा उहाँको चाहिँ एउटा कार्यकर्ताको रूपमा,
हजुर। पहिलो कुरो चाहिँ अब हाम्रो यो पार्टीमा नेता र कार्यकर्ता भन्ने हुँदैन,
सामूहिक नेतृत्व
सामूहिक नेतृत्व हुन्छ, अर्थात् श्रम अगुवा भनेर चाहिँ भनिन्छ। उहाँ अब हाम्रो चाहिँ अब अध्यक्षज्यू चाहिँ विशेष गरेर चाहिँ श्रम अगुवा नै हुनुहुन्छ। अब उहाँलाई पछ्याउँदै पछ्याउँदै अब हामी पनि अब उहाँको पछि पछि अब हिँड्दै जानेहरू हामी श्रमदाताहरू नै हौँ। अब यो श्रमदाताहरूबाटै श्रम अगुवा चाहिँ जन्मन्छन्। फेरि अब एउटा चाहिँ समूहलाई, आफ्नो ठाउँलाई, क्षेत्रलाई चाहिँ एउटा लिड गर्ने मान्छे त चाहियो। लिड गर्ने मान्छेलाई चाहिँ श्रम अगुवा भनिन्छ। यदि पुरानो भाषामा भन्ने हो भने अब पुरानो भाषामा चाहिँ अब नेता कार्यकर्ता भनिन्थ्यो पार्टीमा। यहाँ चाहिँ अब नेता कार्यकर्ता नभनिकन श्रम अगुवा र श्रमदाता भन्ने गर्छौँ। अब रह्यो कुरो हाम्रो श्रम अगुवा अर्थात् अब श्रम पिता, अघि हजुरले भन्नुभयो श्रम पिता, जसले श्रमकै माध्यमबाट चाहिँ अनौठो मात्रै नभइकन संसारले चाहिँ एउटा गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्न सफल हुनुभयो, त्यस्तो मान्छे नेपालमा श्रमको माध्यमबाट है, त्यस्तो मान्छे नेपालमा कोही छन् भने एकैजना हर्क साम्पाङ हुनुहुन्छ। त्यो मानेमा उहाँले चाहिँ एउटा चाहिँ श्रम पिताको चाहिँ अब बिल्ला ब्याज पाइसक्नुभयो, भिडिसक्नुभयो श्रम पिता। रह्यो कुरो हर्क पथको कुरा गर्नुभयो, हर्कवादको कुरा गर्नुभयो। पथ चाहिँ पथ होइन, वादै हो। यदि अब अहिले यो देशमा चाहिँ अब पुरानो पार्टीहरूको नाम अब लिने हो या नलिने हो होइन, मिल्छ मिल्दैन, तर पुरानो पार्टीहरूले चाहिँ मार्क्सवाद लेनिनवाद भन्दै गर्दाखेरि जो कि त्यो मार्क्सवाद लेनिनवादलाई यहाँको चाहिँ सुगन्ध, नेपालको चाहिँ माटोको बारेमा, नेपालको वातावरणको बारेमा केही पनि थाहा छैन। हामीले चाहिँ मार्क्सवाद लेनिनवादलाई मान्दै अगाडि हिँड्न सक्छौँ भने यही नेपालमा जन्मेको एउटा चाहिँ धरतीपुत्र, एउटा सपुत हर्क साम्पाङले एउटा चाहिँ नयाँ वाद निकालेर चाहिँ अगाडि आउँदै हुनुहुन्छ। यो वादलाई अब हामीले किन नपछ्याउने र के अनौठो छ र यसमा? यदि मार्क्सवाद लेनिनवाद मान्न हामी तयार छौँ भने अब हर्कवाद मान्नु अप्ठ्यारो मान्नुपर्छ जस्तो लाग्दैन मलाई। त्यो वादको विषयमा अब कतिले कुरोहरू सुनिन्छ बजारमा, हर्कवाद रे आदि इत्यादि भनेको सुनिन्छ
अलिक व्यक्तिवादी भयो होइन भन्ने कुरो आउँछ होइन।
होइन। अब व्यक्तिवादी त एउटा मार्क्सवाद भयो, लेनिनवाद भयो, उहाँहरू पनि त एउटा भन्ने नै हो नि त, व्यक्ति नै हुन् नि होइन। तर उहाँहरूको विचार सोचहरू राम्रो थियो र नै त संसारभरि यत्रो फलोवर्स भयो नि होइन। अब रह्यो कुरो नेपालको केसमा पनि हाम्रो चाहिँ अब अध्यक्षज्यूको चाहिँ अब विचार राम्रो भयो, त्यो विचार चाहिँ अब उहाँले चाहिँ बादमा चाहिँ लाँदै गर्दाखेरि अब यदि राम्रो छ भने हामी सबै फलोवर्स हुन्छौँ। भोलि यो संसारले अब हर्कवाद पछ्याउँदैन भन्ने त हुँदैन नि त, हर्कवाद पनि त संसारभरि फैलिन सक्छ र फैलाउनु पर्यो नि त, कुरो त त्यो हो नि त बातको। हजुर।
जस्तो तपाईँले एउटा समसामयिक विषयमा यानि कि एउटा ड्यासिङ जवाफ दिनुभयो होइन। जस्तो अब अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको लोकप्रियता र श्रम संस्कृति पार्टीप्रति जनता चाहिँ आबद्ध हुनु आतुर रहेको कुरा चाहिँ केही महिना अगाडिदेखि श्रम संस्कृति पार्टी र हर्क साम्पाङ अब अध्यक्षको जुन किसिमको एउटा पूर्व लगायत काठमाडौँसम्मकोमा आइपुग्दाखेरि विभिन्न आमसभाहरूकोमा चाहिँ जनलहरको एउटा उपस्थिति, मान्छेहरूको आकर्षण र त्यहाँ चाहिँ कार्यक्रममा चाहिँ अब उपस्थित भएर 500 हजारौँजना चाहिँ अब पार्टीमा चाहिँ अब प्रवेश गरिराख्नु भएको र एउटा हर्क साम्पाङ एउटा धरानका मेयरले खोलेको पार्टीमा एउटा देशभरि चाहिँ एक किसिमको जनलहर फैलिरहेको छ होइन। अब यो हामी देखिरहेको छौँ, यो यथार्थ कुरा हो होइन। यसले कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो समयको माग भन्छु, छोटो उत्तरमा भन्नुपर्दा समयको माग हो। रह्यो कुरो समयको माग चाहिँ अब अलिकति व्याख्या गर्नै पर्ने भयो। योभन्दा अगाडि पनि यो देशमा चाहिँ अब कुनै पार्टीहरू नभएको होइन, थुप्रै छन् नि त पार्टी त। अब हिजो अस्ति निर्वाचन आयोगले घोषणा गर्यो 240वटा समथिङ कति भने जस्तो लाग्यो होइन।
ए
240वटा पार्टी भएको देश मलाई लाग्छ संसारमा सबैभन्दा देश सानो भइकन सबैभन्दा धेरै पार्टी भएको देश नेपाललै हुनुपर्छ भन्ने हो। 240वटा पार्टी किन उदय भयो, किन हुनु पर्यो भन्ने कुरोमा आफ्नो विचारहरू, आफ्नो सिद्धान्तहरू सबै पार्टीकै छ। अब रह्यो कुरो हर्क साम्पाङलाई नै फलो किन गर्नु पर्यो, यत्रो पछिल्लो समय यत्रो जनलहर चाहिँ बढ्दैछ, क्रेजहरू किन देखिँदैछ भन्ने क्वेसनको उत्तर चाहिँ यो पुरानो पार्टीहरूले काम गरेनन्। पुरानो पार्टीहरूले चाहिँ अब हामी जनतालाई कहिल्यै पनि अब माथि लाने त के झन् ऋणको भारी मात्रै बोकाउने काम गरेर उनीहरू आफै एकलौटी मोटाउने काम गर्यो। त्यसैको बावजुद र त्यसैको विरुद्धमा पनि अब हर्क साम्पाङको जन्म भयो, अर्थात् श्रम संस्कृति पार्टीको जन्म भयो। अब श्रम संस्कृति पार्टीको एकदम स्पष्ट धारणा, घुस कसैले यदि घुस खाँदैछ या घुस खान्छ भने त्यसलाई चाहिँ सरुवा होइन। अगाडिका पार्टीहरूको चाहिँ अब उनीहरूको काम कारबाहीहरू चाहिँ कोही पार्टी, कोही मान्छेले, कोही व्यक्तिले घुस खाएको या चाहिँ अब केही थाहा पायो भ्रष्टाचार गरेको भने त्यसलाई चाहिँ यसो सरुवा सरुवा गरिदिने, 2-4 दिन निलम्बन गरे जस्तो गरेर फेरि चाहिँ पुनर्बहाली गर्ने सिस्टम थियो। तर अब हर्क साम्पाङको बादमा अथवा हर्क साम्पाङको सिद्धान्तमा त्यो छँदै छैन। यदि कहीँ कतै भ्रष्टाचार हुँदै गरेको या घुस खाँदै गरेको देखियो भेटियो भने उसलाई सरुवा होइन, तत्काल जागिरबाटै निलम्बन भन्ने कुरो छ। यदि त्यो भइसकेपछि के हुन्छ भने डराउँछन् कर्मचारीहरू पनि। यहाँ त अहिले के भइरहेको छ भने यो जति पनि ब्युरोका मान्छेहरूले नै देश चलाएका छन्। मानौँ उदाहरणको लागि एउटा सचिवले नै अब देश चलाएको भन्दा फरक पर्दैन। छन त देशमा प्रधानमन्त्री राष्ट्रपति छ भन्छन्, छ पनि हाम्रो चाहिँ अब कानुन त हाम्रो संविधान अनुसार। तर अब सचिवको हातले, सचिवले चाहिँ निर्णय गरेको आधारले देश चलिराखेको छ। अब यहाँनिर त्यो उसले जे सोच्यो जे चाह्यो उसले त्यो काम सबै परिपूर्ति गरिराखेको छ। यो त्यसरी पनि हुनु हुँदैन भन्ने चाहिँ अब उहाँको सिद्धान्त छ। जति पनि यो देशमा चाहिँ घुसखोरी भ्रष्टाचारीहरूको कारणले नै हाम्रो देश चाहिँ दलदलमा भएर यतिका वर्ष, अब भन्ने नै हो भने 70-80 वर्ष छर्लप छुर्लुप्पै चुर्लुम्मै डुबायो। जो कि देश बनाउने हामी चाहिँ सर्वसाधारण अब गाउँले किसानहरू बन्ने त के, उनीहरू व्यक्ति मात्रै मोटाए, व्यक्ति मात्रै बने। तसर्थ पनि उहाँहरूको चाहिँ विरुद्धमा, उहाँहरूको चाहिँ विकल्पमा यो एक किसिमले समयले मागेको हुनाले नै समयअनुसार नै अब हर्क साम्पाङको जन्म भयो, अर्थात् श्रम संस्कृति पार्टीको जन्म भयो।
जस्तो अब अहिले जस्तो अब हर्क साम्पाङ पहिला यहाँ प्रधानमन्त्री आउनुभएको थियो र प्रधानमन्त्री चाहिँ अब एउटा आश गरेर धरानबाट यहाँ काठमाडौँ आउनुभयो र प्रधानमन्त्री नपाएपछि, गृहमन्त्री नपाएपछि उहाँ रुनुभयो, आक्रोश पोख्नुभयो भने मान्छेहरूले खिसीचिरी पनि गरे। र अहिले पछिल्लो समय आएर जुन सुशीला कार्की नेतृत्वको जुन सरकारले, जुन जेनजी सरकारले जेनजीको माग, जनताको एउटा चाहना, भ्रष्टाचार निरन्तर लगायत विभिन्न एउटा आशा गरेका थिए, सरकारको एउटा परिवर्तनको एउटा आशा गरेका थिए। अनि जुन यो 23-24 गते जुन 23 गतेको जुन जेनजी आन्दोलनमा जसको 76 जनाभन्दा बढीको मृत्यु भयो, उनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने होइन। अब एउटा आयोग बनाएको छ, आयोगको नाममा सोधिराखेको छ, अब चुनाव आउनु आँट्यो, कारवाही भएन। र अहिले धेरैले के भन्नु थाल्नु भएको छ भने वास्तवमा योभन्दा त अहिलेको गृहमन्त्रीभन्दा त अहिलेको प्रधानमन्त्रीभन्दा त बरु श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाएको भए उहाँले चाहिँ सबैले कारवाही गर्नुहुन्छ होला र उहाँले कारवाही गर्छु भन्नुभएकै पनि छ अहिले अझै पनि होइन, कारवाही गर्नुहुन्छ होला र देशमा एउटा आमूल परिवर्तन ल्याउनुहुन्छ होला र हुन्थ्यो होला। र जेनजीको जुन एउटा मर्म र आन्दोलनको एउटा मर्म थियो, सायद त्यो हर्क साम्पाङ प्रधानमन्त्री भएको भए पुरा हुन्थ्यो होला भनेर चाहिँ अहिले चोक चोक चिया पसलतिर र विभिन्न मान्छेले कुरा गरेको सुनिन्छ। यसले के भन्नुहुन्छ?
यो चाहिँ अब मरिसकेपछि औषधिको के काम भन्ने नै चरितार्थ लागू हुन्छ। यदि हर्क साम्पाङ भइदिएको थियो भने यसो होला त्यसो होला भनेर अहिले हजुरले भन्नुभयो जस्तो बजारमा चाहिँ चिया गफमै अब विभिन्न चाहिँ अब हो हल्ला सुनिराखिएको छ भन्नुभयो। मरिसकेपछि औषधिको के काम नै हो भनेको चाहिँ के हो भने त्यो सुनेको हो होइन,
सुनेको त हो नि, यथार्थ त हो नि। हो
तर एकदम सत्य कुरो चाहिँ के हो भने जति बेला 23 गतेको यो आन्दोलन भइसके पछाडि 24 गते विध्वंसै भयो, देशै अब बर्बादै भयो होइन। र 25 गते बिहान न त्यो बेलामा फ्लाइट थियो, बिहान 4-5 बजे उठेर चाहिँ एउटा चाहिँ गाडीमा चाहिँ बिहान धरानबाट चाहिँ 4-5 बजे हिँडेको हाम्रो चाहिँ अध्यक्षज्यू यहाँ बेलुका झमक्क साँझमा आइपुग्नु भयो। अब आइपुग्दै गर्दाखेरि अघि यहाँले सोध्नुभयो प्रधानमन्त्री खान आएको थियो पाएन, नपाएर रुँदै फर्क्यो या रुयो आदि इत्यादि भन्नुभयो नि, त्यसो होइन। सत्य कुरो
मान्छेले खिसी टिरी पनि गरे नि, हर्क घर फर्क भन्ने यस किसिमको अभियान जस्तो पनि थियो होइन।
तर सत्य कुरो के हो भने हामीले बुझ्नै पर्छ, यो सारा नेपाली जनताले चाहिँ 3 करोड जनताले बुझ्नुपर्छ। उहाँ आफ्नो विचारले एक्लै दौडेर यहाँ प्रधानमन्त्री खान पाउँछु मलाई चाहियो भन्ने हिसाबले चाहिँ आउनुभएको होइन है।
तपाईँलाई के लाग्छ, तपाईँले त्यहाँ मिडियातिर हेर्नुभयो होला, 23 गते धरानमै जेनजी आन्दोलन हुँदै गर्दाखेरि यहाँ काठमाडौँमा देशैभरि थियो आन्दोलन त, तर धरानमा जेनजी आन्दोलन हुँदै गर्दाखेरि सबैभन्दा अगुवा, सबैभन्दा अगाडि उहाँ चाहिँ अब तपाईँले त्यो फोटो भिडियो हेर्नुभयो होला, जेनजीसँगै हातमा हात मिलाएर चाहिँ उहाँ आफै आन्दोलनको नेतृत्व गर्दै हिँड्दै हुनुहुन्थ्यो 23 गतेको कुरो हो।
ओहो, र फिल्डमा निक्लिनु भएको थियो। सबै लुकिरहेको थिए, सबै डराइरहेको थिए, सबै भागिरहेको थिए, तर उहाँ चाहिँ हर्क साम्पाङ चाहिँ जेनजी आन्दोलन कर्मीहरूसँगै हातमा हात मिलाएर अगाडि बढिराख्नु भएको थियो र त्यो आन्दोलनले उहाँले चाहिँ एक किसिमको चाहिँ नियन्त्रण गरिराख्नु भएको थियो।
ठिक भन्नु, ठिक। अब मैले हजुर ठिक भन्नुभयो। अब उहाँ त्यसरी चाहिँ अब सबै लुकेको भागेको बेलामा उहाँ आफै चाहिँ अब लिडरसिप गरेर जेनजीहरू सँगसँगै हातमा हात मिलाएर हिँड्दै गर्नुभएको फोटो भिडियो देखिसकिएको छ प्रुफको लागि। अर्को कुरो यहाँनिर चाहिँ अब देशमा यस्तो खालको चाहिँ परिस्थिति आइसके पछाडि नेपाली सेनाले चाहिँ सम्पूर्ण स्वतन्त्र मान्छेहरू, राम्रो छविका मान्छेहरूलाई चाहिँ आह्वान गरेर बोलाइयो। आह्वान गरेर बोलाउँदै गर्दाखेरि इभन पूर्वको हर्क साम्पाङ र पश्चिमको गोपी हमाललाई पनि बोलाइयो। तर अब गोपी हमाल पनि आउनु भएन। अब त्यो के कारणवश अब किन आउनु भएन उहाँको कुरो भयो।
जे होस्, विविध कारणले गर्दाखेरि उहाँले अब भनौँ न प्रधानमन्त्री पद भएन।
होइन, त्यो प्रधानमन्त्री पद नहुनेको अलिकति म तपाईँहरूलाई स्पष्ट त गराउनै पर्ने हुन्छ संक्षेपमा।
संक्षेपमा
ओके, अब मेचीदेखि महाकालीसम्मको चाहिँ एकदम राम्रो चाहिँ मान्छेहरूलाई, स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ अब नेपाली शाही सेनाले नै अब आह्वान गरेर बोलाए पछाडि हर्क साम्पाङ त्यसरी आउनुभएको हो पहिलो कुरो। तर त्यति नै मात्रै पनि होइन, त्यो धरानकै जेनजी हो, नेपाली सेना, सरी नेपाली सेनाले अब त्यति नै मात्रै चाहिँ होइन, धरानकै जेनजी ग्रुपहरूले त्यो जति पनि थिए, ल तपाईँ जानुपर्छ, तपाईँ यो देश झाँक्नुपर्छ, तपाईँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर धरानकै जेनजी ग्रुपहरूले पनि पठाएकै हो र यहीँ काठमाडौँमा रहने जेनजीहरूले पनि अब उहाँहरूलाई डाकेकै हो, welcome गरेकै हो त्यो बेलामा।
नेपाली सेनाले, शाहीबाट नेपाली सेना
किनभने म आफू पनि छु त्यो बेलामा सँगसँगै छु होइन। यहाँ आइसकेपछि यहाँ भयो के भने ठ्याक्कै अब नेपाली सेनाको ब्यारेकमा पुगिसकेपछि के कुरो आयो भने यो त अघि हामीले भोटिङ गऱ्यौँ, अब तपाईँ ढिलो आउनुभयो, यतिखेर साँझमा आउनुभयो, यो भोटिङ गऱ्यौँ। भोटिङ गर्दाखेरि चाहिँ सुशीला कार्कीको पहिलो नम्बरमा चाहिँ अब मत आयो अनि अब उसलाई दिने निर्णय गऱ्यौँ भन्ने कुरा आयो। अनि म कस्तो अवस्थामा आएँ भन्ने उहाँको कुरो है, न फ्लाइट छ यो बेलामा, बाई बस गरेर चाहिँ आइपुगेको मान्छे सो त ढिलो भयो अलिकति, अब के हुनसक्छ भन्नेतिर छलफल चल्यो। अब छलफल चल्दै गर्दा अब निर्णय भइसक्यो, सबै जेनजीहरूले अब त्यही सुशीलालाई लाउने आदि इत्यादि भने सबैले अब सुशीला आमालाई नै अब स्वीकारिसक्यौँ भन्ने कुरो भए पछाडि अब निकै यहाँनिर चाहिँ अब अलिकति किचलो धेरै भयो क्या त्यो बेलामा। त्यो हुँदै गर्दाखेरि अन्त त अब यहाँ माहौल बिग्रिन्छ होला भन्ने ठानेर होला अहिले अब प्रधानमन्त्री सुशीला आमैले ल ठिक छ उसो भए मिलेर जानुपर्छ भनेर फेरि बोलाउनु भयो उहाँलाई, जो कि अब प्रधानमन्त्री त सुशीला कन्फर्म भइसके पछाडि फेरि बोलाउनु भयो। बोलाउनु हुँदाखेरि ल गृहमन्त्रीसम्ममा दिन सकिन्छ, तर अब यता जाने उता जाने इन्डियन एम्बेसी जानुपर्छ अलिकति त्यहाँ सल्लाहको लागि आदि इत्यादि कुरा आउने बित्तिकै अनि हाम्रो मेयर साहब अर्थात् अहिले हाम्रो पार्टी अध्यक्षज्यू त्यहाँबाट चाहिँ अलिकति अलि एग्रेसिभ हुनुभयो। ल त्यसरी म कसलाई भेट्नै जानुपर्छ भने मलाई चाहिँदैन, म खाँदिनँ भनेर चाहिँ उहाँ ठ्याक्कै बाहिरिनु भएको एकदम सत्य यथार्थ। म आफू
कुरो होइन, ठिक छ, यो होइन हामीले सेम अब हर्क साम्पाङ र समीर तामाङ उहाँको अभियन्ता होइन, उहाँहरूले पनि यो कुरा भएर भन्नुभएको छ, यथार्थ हो।
ए हो
अनि हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री हुनुभएको भए अहिलेको जुन अब अवस्था छ त्यस्तै हुन्थ्यो कि परिवर्तन देखिन्थ्यो?
अब यो चाहिँ यसो भन्छु म, मलाई लाग्छ यस्तै अहिलेको जे अवस्था छ त्यो अवस्था चाहिँ पक्कै हुँदैन थियो यदि हर्क साम्पाङज्यू नै अब यो देशको अहिलेको कार्यकारी प्रधानमन्त्री हुनुभएको थियो भने चाहिँ, जो कि अहिले अब सुशीला आमै अब कार्यकारी भएर बसिराख्नु भएको छ, यदि हर्क साम्पाङ हुनुभएको थियो भने पक्कै यो अवस्था हुँदैन थियो। यहाँ त अहिले त अब जेनजीको सरकार भनेर चाहिँ अब जेनजीहरूले त्यत्रो 75-76 जनाले ज्यान गुमाएर चाहिँ एउटा चाहिँ अब सरकारमा पुर्याएको मान्छेहरूले केही पनि काम गरेन। अब खालि गर्न खोजे त के फागुन 21 मा एउटा चुनाव गर्ने भन्ने कुरो रह्यो। जब यो चुनावै मात्रै गर्ने हो, यो चुनावकै लागि मात्रै नयाँ सरकारमा पठाएको हो भने यत्तिका धेरै अर्बौँ खर्बौँको क्षति भएको छ यो देशमा। सिंहदरबार जस्तो हेर्नुहोस्, यस्तो ऐतिहासिक ठाउँहरू सब बर्बाद भएको छ। अनि त्यहाँदेखि अब जस्तै त्यो अहिले जेनजीहरूको सरकार भनियो, अब जेनजीहरूको सरकार भनेर चाहिँ अब पठाइयो। आखिरी अन्त त यो चुनाव एक थान चुनाव गर्नको लागि मात्रै भएछ यो सरकार त, काम भनेको केही पनि गरेको छैन। यदि यही ठाउँमा हर्क साम्पाङ भएको भए मलाई लाग्छ डबल चौबर गुणा बढी काम हुन्थ्यो, यो ग्यारेन्टी हो। फेरि अब फेरि कसरी हुन्थ्यो भन्नुहुन्छ भने जनताको मन जितेरै हुन्थ्यो। फेरि यो जबरजस्ती पनि होइन, जनताको मन जितेरै हुन्थ्यो। जो कि अहिले तपाईँले अब अघि भन्नुभयो देशैभरि व्यापक रूपमा जनलहर बढ्या बढै छ होइन, क्रेज बढिरहेको छ भन्नुभयो, यही हो। अब उहाँको क्रेज यसरी बढ्दैछ भने काममा पनि
जे होस् भ्रष्टाचारीलाई कारवाही हुन्थ्यो र 23-24 गतेको जुन जनआन्दोलन दबाउँदाखेरि जुन 76 जनाको जुन एउटा निहत्त हत्या भयो होइन, टाउको टाउकोमा ताकेर गोली लागेर मृत्यु भयो होइन।
हजुर हजुर
अब प्रधानमन्त्री भएकाहरूले पनि हामीले यस्तो थाहा छैन यस कुरा भनिराख्नु भएको छ होइन।
हजुर।
त्यो सम्बन्धित जो कोहीलाई पनि उहाँले कारवाही गर्नुहुन्थ्यो।
तपाईँलाई यदि हर्क साम्पाङ मात्रै आउनुभएको थियो भने नि अब अहिले गफ गरे जस्तो हुन्छ होला। उहाँको इन्ट्री भइसके पछाडि 6 घन्टाभित्रमा यो भ्रष्टाचारी को को थिए पहिचान गरेर चाहिँ मलाई लाग्छ अहिले यो अब ठुल्ठुला माछा भन्छन् पुरानो भाषामा भन्ने हो भने यो ठुला माछाहरू यतिखेर सबै खोरमा हुन्थे। तर अहिलेको सरकारले त हेर्नुहोस् त, जेनजीको सरकार भयो भने आखिर अन्त त जेनजीहरूलाई चाहिँ समाउँदै थुन्ने काम पो गर्नु थाल्यो त। यो पुरानो चाहिँ अब भ्रष्टाचारीहरू चाहिँ अब एकदम किटान जाहेरी परेको भ्रष्टाचारीहरू सप्रमाण चाहिँ अब भेटिएको चाहिँ अपराधीहरूलाई चाहिँ समाउने त आँट पनि गर्न सकेन क्या।
जे होस् ढिले भए पनि हर्क सम्पाङको चाहिँ अब मान्छेहरूले भनौँ नेपाली जनताहरूले प्रधानमन्त्री भएको भए हुन्थ्यो भनेर आशा गरिराख्नु भएको छ।
हजुर
तर अझै ठाउँ छ। अब फागुन 21 गते निर्वाचन आउँदैछ, त्यहाँ जितेर उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ श्रम संस्कृति पार्टीको अध्यक्ष र पार्टीले जिताएर होइन र।
हो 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 त्यो चाहिँ हो।
जस्तो प्रदीपजी तपाईँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ होइन, तपाईँ श्रम संस्कृति पार्टीको चाहिँ एउटा निवर्तमान काठमाडौँ जिल्ला सचिव पनि हुनुहुन्छ होइन।
हजुर हजुर
श्रम संस्कृति पार्टीको एउटा अगुवाको रूपमा तपाईँले धेरै काम गरिराख्नु भएको छ होइन। मैले तपाईँको फेसबुकमा चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ काठमाडौँमै अब सदस्यता रसिदहरू वितरण गरिरहेका निकै अब गण्यमान्य समाजमा चिनिएका व्यक्तिहरूलाई चाहिँ परिचय पत्र वितरण गरिरहेको तपाईँको फेसबुकको प्रोफाइलमा देख्छु र उहाँहरूले पनि सेयर गरेको पनि देख्छु होइन।
हजुर
र तपाईँ अब पूर्व झापा माइदारको हुनुहुन्छ होइन, र झापा शिव सतासी नगरपालिकामा पनि श्रम संस्कृति पार्टी विशेष गरी तपाईँको अगुवाईमै अब गठन भयो भन्ने जानकारी पाएँ होइन।
हजुर।
तपाईँको पहलमा पूर्वतिर कतिको सङ्गठन विस्तार हुँदैछ? किनभने हर्क सम्पाङ त पार्टीको अध्यक्ष हो, श्रमदाता र सम्भावित अब केन्द्रीय सदस्य पनि हो, किन काम गरेपछि त बन्नु पनि पऱ्यो नि त। किन प्रदीप योङयाङबाट धेरै अब जनताहरूले साथीभाइले आशा पनि त गरेका छ नि, तपाईँको अब छवि स्वच्छ पनि छ होइन। सङ्गठन विस्तारमा कसरी अगाडि बढिराख्नु भएको छ?
अब सङ्गठन विस्तार त एकदम तीव्र गतिमा होइन, यो दिन दुगुना रात चौगुना भन्दा फरक नपर्ने गरी चाहिँ हामी सङ्गठन विस्तारमा लागेकै छौँ। सायद अब यो सङ्गठन विस्तारकै क्रममा केही एक दुईवटा फोटो भिडियोहरू आए होला, हजुरले त्यसरी देख्नुभयो होला। रह्यो कुरो मेरो गृह जिल्लाको कुरा गर्ने हुन्छ भने अब झापा जिल्ला, गृह जिल्ला झापा क्षेत्र नम्बर 4 हो।
गृह जिल्ला झापा
क्षेत्र नम्बर 4 स्थित शिव शताक्षी नगरपालिका 10 नम्बर वडा हो मेरो। सबैभन्दा पहिलो पटक श्रम संस्कृति पार्टीको झन्डा त छैन, अहिले हामीले चाहिँ अब नेपालकै झन्डालाई हाम्रो आफ्नो झन्डा ठानेका छौँ। हामीसँग एउटा टी सर्ट छ होइन, त्यस हाम्रो श्रमदाताहरूले लाउने टी सर्ट, यसैलाई झन्डा सम्झाउनुपर्छ, सम्झिराखेका छौँ। र हाम्रो झन्डै त्यही हो भनेर त भन्न नसकेला, त झन्डा नै गाडेको चाहिँ कुरा गर्नुहुन्छ भने
होइन, एउटा श्रम संस्कृति पार्टीको एउटा प्रतीकको रूपमा चाहिँ टी सर्टले लिएको छ, यसरी बुझौँ हामीले।
हो टी सर्टलाई लिएकै झन्डाकै कुरो गर्ने नै राष्ट्रिय झन्डालाई नै हाम्रो झन्डा सम्झेका छौँ।
ठिक छ, ठिक छ।
टी सर्ट चाहिँ सबैभन्दा पहिलो पटक अब टी सर्टलाई झन्डा सम्झिने भने पहिलो पटक झन्डा गाड्ने मान्छे शिव सतासी वार्ड नम्बर 10मा, वार्ड नम्बर 10मा मेरो 10 हो, 10मा सबैभन्दा पहिलो मान्छे सायद मै नै हो। यो चाहिँ अब अहिले खासै फरक नपर्ला होइन, यस्ता कुराहरू पछि भविष्यमा पनि त कुरोहरू निस्केला, यो कसरी आयो, एक दिन त व्यापक होला यो श्रम संस्कृति पार्टी चाहिँ कोही बहुमतको सरकार बन्ला, त्यो बेलासम्ममा चाहिँ यस्ता कुराहरू बिर्सिसकेको हुन्छ। तर त्यो बेला इतिहास पनि बन्नुपर्छ होइन।
यो एउटा रेकर्डको रूपमा रहन्छ नि त।
हो, रेकर्ड ठिक भन्नुभयो, रेकर्डको रूपमा बस्यो भने इतिहास पनि हो। 10 नम्बर शिव सतासी 10मा सबैभन्दा पहिलो पटक श्रम संस्कृति पार्टीको झन्डा गाड्ने मान्छे को हो भनेर क्वेसन कहीँबाट आयो भने म यो प्रदीप लिम्बू हो। मैले 10 नम्बर वडामा चाहिँ कमिटी गठन गर्न सफल भएँ फर्स्टमा। 10 सके पछाडि 11मा
जहाँ एमाले काङ्ग्रेसको गढ होइन र, त्यति सजिलो थिएन त्यहाँ।
एकदम त्यसो त अब आमामामा हिजो अस्ति हो, हिजो अस्ति 15 गते तपाईँले आमसभा पनि देख्नुभयो होला नि दमकमा, ओलीको विशेष अब ओलीको लाल किल्ला भनिन्छ नि त हाम्रो झापा जिल्लालाई त।
त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छ।
अब त्यस्तो ठाउँमा अब हाम्रो अध्यक्षज्यूको उपस्थितिमा अब मान्छेको चाहिँ अब हजारौँ मान्छेको चाहिँ उपस्थितिमा कार्यक्रम सम्पन्न हुँदाखेरि अब उनीहरूको अब मनमा ढ्याङ्ग्रो चाहिँ बजेको छ होइन। तर म त्यतातिर नजाउँ, ठिक भन्नुभयो। एमाले काङ्ग्रेसको चाहिँ एकदम एक किसिमको लाल किल्लै हो हाम्रो झापा जिल्ला। त्यसमा अब शिव सतासी 10मा पहिलोपटक झन्डा गाड्ने मान्छे मै हो, यो दाबीका साथ हो।
जहाँ अहिलेसम्म एमाले भन्दा अरूले चुनाव जितेकै छैन नि।
छैन केहीमा पनि कतै पनि छैन। तर कमसेकम हाम्रो वडामा अहिले चाहिँ हाम्रो श्रमदाताहरू एकदम सक्रिय रूपमा चाहिँ अब स्वयंसेवकको कामहरू, सार्वजनिक काममा सरसफाइदेखि लिएर कहीँ भत्केको टालेको टुटेको फुटेकोहरू सब निःशुल्क रूपमा चाहिँ काम गर्दै हिँडिराख्नु भएको छ। पहिलो कुरो 10 देखि 11मा गठन गरियो, 11मा गठन गरे पछाडि 7मा गरियो, 8मा गरियो, 9मा गरियो, जम्मा 5वटा वडा कमिटी गठन गर्न सफल भइयो। पहिलो कहाँ हो भन्दा 10मा हो, मेरो दसैँ हो। अब 5वटा वार्डमा सफल भइसके पछाडि गत हामीले आज 10-15 दिन 20 दिन कति भयो ठ्याक्कै मलाई डेट बिर्सेँ मैले, नगर कमिटी समेत गठन भइसक्यो। अब शिव 87मा नगर कमिटी पनि छ है।
ओहो
अब त्यो चाहिँ अब हाम्रो चाहिँ केन्द्रकै सल्लाह अनुसार केन्द्रीय नेता भनिँदैन, केन्द्रीय श्रम अगुवाहरूकै उपस्थितिमा के अरे 87।
होइन, मेरो विचार नेता भन्नुलाई एउटा त्यति हिचकिचाउनु पर्दैन, किन कसैले नेतृत्व गर्छ, कसैले लिडरसिप गर्छ भने त्यो नेतै हो।
अब त्यो पुरानो हिसाबको परिभाषाले ठिक भन्नुभयो, नेतृत्व गर्छ भने नेता हो भन्ने चाहिँ पुरानो पार्टीहरूको पुरानो भनाइ नै हो।
नेता
हामी त्यो भनाइसँग असहमत अलिकति भएनौँ। किन भएनौँ भने
सहमत भइएन।
असहमत भयौँ, अर्थात् सहमत भइएन। किनभने अब हाम्रो अध्यक्षज्यूले चाहिँ बारम्बार भनिराख्नु भएको छ, उहाँ अहिले धरान उपमहानगरपालिकाको मेयरमा जित्दै गर्दाखेरि कुनै पार्टीबाट आएर जित्नुभएको होइन, उहाँ त स्वतन्त्र भएर चाहिँ जित्नुभएको मान्छे हो। उहाँलाई पार्टीदेखि यति घृणा छ अथवा यति एलर्जी लागेको छ कि उहाँलाई, किनभने त्योभन्दा अगाडि पनि त धरानमा चाहिँ 3-4 जना मेयरहरू आए नि, आए अब आफ्नो चाहिँ अब ठ्याक्कै कार्यकाल सिद्ध्याए, के कति कुम्ल्याउनु पर्ने कुम्ल्याए गए, त्यो मात्रै सिन थियो र उहाँ चाहिँ वाक्क दिक्क हुनुभएको होला भन्छु है म। र लगभग हामी पनि त्यसरी नै अलिक वाक्क भएकै चाहिँ। अब त्यो भइसकेपछि उहाँले मन नपराउनुको कारण चाहिँ पार्टी भनेको चिजै मन पराउनु हुन्न थियो, तर यहाँ अहिले बाध्यता आइपर्यो।
ठिक छ। अनि जस्तो अब यो तपाईँले यथार्थ कुराहरू भन्नुभयो होइन, यो उहाँहरूले चाहिँ एउटा पार्टीप्रतिको एउटा वितृष्णा, पार्टीले उहाँप्रति गरेको एउटा दमन, अत्याचार, पार्टीले दिएको दुःख होइन, त्यो मिडियाबाट, सामाजिक सञ्जालबाट हामीले पनि देखिरहेका छौँ, बुझिरहेका छौँ, सुनिरहेका नै छौँ होइन। पार्टी विस्तारमा तपाईँले अब कहाँ कहाँ झापामा जिल्ला कमिटी पनि गठन भएको छ होइन, कहाँ कसरी राख्दै हुनुहुन्छ, त्यसको मूल्याङ्कन त एक दिन होला तपाईँहरूको।
ठिक छ। अब झापाको केसमा मैले नगर कमिटीको शिव 87को भइसक्यो, भर्खर हिजै मात्रै, हिजो 26 गते मात्रै झापा जिल्ला कमिटी पनि गठन भएको छ। अब यसो गर्दै तपाईँले भर्खरै अब गएको चाहिँ 22 गते या काठमाडौँको सिफलमा देखिहाल्नुभयो। अब यताकता सुने अनुसार अब ठ्याक्कै मलाई पुरानो कुरो त थाहा छैन, यो सिफलको चौरीमा धेरैवटा राजनीतिक पार्टीहरूले चाहिँ कार्यक्रम आमसभाहरू गरे, तर त्यसमा अहिलेसम्मको इतिहास रेकर्ड इतिहासमा ब्रेक गर्ने काम चाहिँ पहिला मदन भण्डारी भएको बेला मदन भण्डारीले एउटा कार्यक्रम गर्नुभएको थियो अरे, त्यत्रो जनमानस, र दोस्रो भनेको यही श्रम संस्कृति पार्टीले गएको मङ्सिर 22 गते गर्यो हो।
हो, सही कुरो छ होइन। मिडियाले सुनेअनुसार भनेअनुसार र त्यो सिफलवासीले भनेअनुसार मदन भण्डारी पछिको सबभन्दा ठुलो आमसभा नि यही नै हो।
हो। तर त्यहाँनिर अब केही अब गत अब केही 2-4 महिना अगाडि या 6 महिना वर्ष दिन अगाडि पनि त्यहाँ एमाले काङ्ग्रेसले इभन राप्रपाले इभन भएन हाम्रो दुर्गा प्रसाईले पनि गरेको स्थल हो, त्यो कार्यक्रम गरेको स्थल हो।
गगन थापाले गरेको होइन।
गगन थापाको झन् अब क्षेत्र हो, उहाँको त आँगन हो। अब उहाँहरूले गरेको अब आफ्नो आँगनमा पनि अब त्यतिका मान्छे थिएन, तर अब हिजो अस्ति त्यस्तो भयो भन्ने कुरो चाहिँ यो जनलहर अब देशैभरि फैलिँदैछ। अब यही पुसको 5 गते बुटोलमा ट्राफिक चोकमा विशाल आमसभा छ, त्यहाँ पनि पुस 5 गते। यसै गर्दै त्यहाँबाट दाङमा छ, त्यहाँबाट पोखरामा छ होइन। अब यो पश्चिम क्रमशः अब यो देशैभरि अब विकल्प छैन। अब हजुर यो श्रम संस्कृतिलाई यदि हामीले बेलैमा चिनेनौँ र अँगालेनौँ, यसलाई साथ सपोर्ट गरेनौँ भने हामीलाई फेरि अरू पश्चाताप गर्ने दिन आउँछ। अब हामी यति झन् पछाडि धकेलिन्छौँ होइन। त्यही भएर अहिले सबै सम्पूर्ण अब जेनजी लगायत सम्पूर्ण चाहिँ आम नेपाली दाजुभाइहरू अब सचेत भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ। यदि सचेत भएर अगाडि बढ्यौँ भने मलाई लाग्छ श्रम संस्कृति पार्टीको 2/3 बहुमत आउँछ। आएपछि श्रम संस्कृति पार्टीले यो देश आरामसे बनाउँछ। यदि हाम्रो चाहिँ अब अध्यक्षज्यूले बारम्बार भनिराख्नु भएको छ, यदि बहुमत दिएर मलाई सरकारमा पुर्याइयो र 5 वर्षभित्रमा साधारण जनतालाई पनि फिल हुने गर्ने काम मैले गर्न सकिनँ भने यो देशको नागरिकता त्यागेर शरणार्थी बन्छु भन्नुभएको छ नि, यो हो फेरि 100% नै हो।
ठिक छ, अब हामीले आशा गरौँ होइन।
हजुर
जस्तो अब निर्वाचनको कुराहरूको प्रसङ्ग तपाईँले उठाउनुभयो, फागुन 7 गते सङ्घीय निर्वाचन हुँदैछ होइन, निर्वाचन हुँदैछ।
हजुर
पार्टीले समानुपातिक र प्रत्यक्षमा उम्मेदवारहरू अब सायद अब घोषणा गर्दै जाला होइन। अरू पार्टी काङ्ग्रेसले त गरिसक्यो, अहिले काङ्ग्रेस अलिक अगाडि आएको छ यो उम्मेदवार घोषणा गर्नुमा। अब अहिले आएर चाहिँ अब पहिला चाहिँ अब राजनीति भनेको फोहोरी खेल भन्थे युवा जेनजी समूहहरूले, अब अहिले आएर जेनजी समूहहरूले नै यो अहिलेको राजनीति परिवर्तन गरेको। फागुन 21 गते जुन निर्वाचन हुनुमा जेनजीहरूकै हात छ भदौ 23 को जुन घटनाले गर्दाखेरि, जुन उहाँहरूको आन्दोलनले गर्दाखेरि होइन, जनसमर्थनले गर्दाखेरि 23-24 को। र तपाईँ पनि जेनजी पुस्ता नै भनौँ होइन, यो अब तपाईँ पनि अब भर्खर भर्खरकै हुनुहुन्छ, जेनजी पुस्ता अलिक माथि माथि हुनुहुन्छ तपाईँ पनि होइन। अनि अब आगामी यो सङ्घीयमा त अब होला नहोला, अब प्रदेश स्थानीय लगायत कुनै अब विशेष गरी प्रदेश सांसद, प्रदेशमा चाहिँ अब सांसद लगायत अन्य स्थानीय निकायमा उम्मेदवार बन्ने सोचमा चाहिँ हुनुहुन्छ हुनुहुन्न तपाईँ?
यस्तो छ, अब पहिलो कुरो म जेनजी होइन,
जेनजी चौमान अलिक माथि
म जेनजी चाहिँ होइन। अब ठिक छ, क्वेसन गर्नुभयो। अब यो
किन पहिला पहिला भनेपछि चाहिँ अब गाला चौरी परेको नेताको वरिपरि कुद्ने मात्रै होइन, बुढापाकाहरू सबै हिँड्ने नसक्नेहरू मात्रै राजनीति गर्ने भन्ने कुरो थियो।
हो
तर अहिले त अब खेलकुद मन्त्रीहरू देख्नुभएको छ होइन, अनि देख्नुभएको छ।
हो हो
त्यसले गर्दाखेरि अहिले आएर त अब जो कोही पनि त मन्त्री बन्न सक्ने भए, उम्मेदवार बन्न, सांसद बन्न सक्ने भए, गाउँपालिका अध्यक्ष बन्न सक्ने भए नि त। मैले त्यो अर्थमा भनेको के तपाईँहरूको पनि त माग छ नि त अहिले त।
ठिकै छ। अब त्यो यस्तो छ, अब जस्तै जेनजीहरूले एउटा कुरो यो राजनीति भनेको फोहोरी खेल भन्ने कुरोलाई अलिकति जोड्न चाहेँ मैले चाहिँ। राजनीति भनेको
पहिला भन्थ्यो, अहिले भन्दैन।
होइन, राजनीति भनेको चाहिँ अथवा कुनै पनि अब पार्टी भनेको, राजनीतिक पार्टीहरू भनेको आफैमा नराम्रो चाहिँ कुनै पनि होइन, छैन। तर त्यहाँनिर व्यक्ति विशेष चाहिँ साँच्चै नराम्रो भएर चाहिँ हाम्रो देश यो अवस्थामा पुगेको र अहिले यो खालको भनाइ पनि अब सिर्जना भयो कि राजनीति फोहोरी हो, राजनीतिक खेल फोहोरी हो आदि इत्यादि भन्ने आयो। यो चाहिँ अब त्यहाँको व्यक्तिले चाहिँ अब सम्पूर्ण काम चाहिँ नराम्रो गरेको कारणले त्यसो भएको चाहिँ हो। अब श्रम संस्कृति पार्टीमा त्यो हुन्छ हुँदैन भन्ने ग्यारेन्टी मैले पनि दिन चाहिँ सक्दिनँ। किन दिन सक्दिनँ भने श्रम संस्कृति पार्टीको कुनै पनि नीति सिद्धान्त उद्देश्यमा चाहिँ यो भ्रष्टाचारीलाई पहिलो लाइनमा राखेर भ्रष्टाचार गर्नुपर्छ भन्ने हो। यदि त्योभन्दा अन्यथा अब यहाँ त अहिले त अब यो भर्खर पार्टी विस्तार हुँदैछ, सङ्गठन विस्तार हुँदैछ, यो क्रममा चाहिँ अब विभिन्न पहिलाको अब उहाँहरूको हिस्ट्री हेर्ने भने
ठिक छ, श्रम संस्कृति पार्टी हर्क सम्पाङ लगायत अन्य विविध विषयमा अन्य विषयमा हामी फेरि कुराकानी गर्ने नै छौँ।
हजुर
किनभने अब हर्क सम्पाङ र श्रम संस्कृति पार्टीको बारेमा त अब हप्ता हप्तामा हामी बसेर बहस गरिराख्नुपर्ने अवस्था छ, चुनाव आउँदैछ होइन र।
हो हो।
र मैले भन्नु खोजेको चाहिँ तपाईँ चाहिँ उम्मेदवार चाहिँ बन्नुहुन्छ कि बन्नुहुन्न?
अब यो यस्तो छ, अब यो पार्टीले अब मलाई पनि अब योग्य ठान्यो भने होइन, काम चाहिँ गर्दैछु।
काम गरिराख्नु भएको छ, एक्टिभ हुनुहुन्छ, तपाईँले योग्य नठानेर कसले ठान्ने?
होइन होइन, अब त्यो मलाई चाहियो चाहियो भनेर चाहिँ अब मैले अब मागेको मागे गर्ने, रुने कराउने काम हुँदैन। तर पार्टीले पनि मलाई चाहिँ अब योग्य नै ठान्यो, अब यो यतिको मान्छेलाई दिँदा फरक पर्दैन भन्ने खालको निर्णय भयो, निष्कर्ष निस्कियो भने त्यसमा म पनि अब ब्याक चाहिँ हुँदिनँ, हात जस उठाएर अगाडि बढ्छु भन्ने चाहिँ अब तपाईँलाई वचन दिएँ।
जय माटो, जय जय श्रम संस्कृति पार्टी भनेर अगाडि बढ्नुहुन्छ र जनताहरूलाई एक किसिमको चाहिँ मोटिभेट गरेर अगाडि बढ्नुहुन्छ होइन।
हो हो हो
ठिक छ, अब राजनीति गर्ने भनेको चाहिँ अब अलिकति भोलि गएर चाहिँ जनताको सेवा गर्नु पनि त हो नि, त्यसको लागि चुनाव जित्नु पर्यो होइन।
हो हो
र अब आगामी निर्वाचनमा, प्रदेश निर्वाचनमा, स्थानीय निर्वाचनमा तपाईँलाई प्रदेश सांसद प्रत्यक्ष हुन्छ कि समानुपातिक हुन्छ कि होइन भएको देख्न पाऊँ र तपाईँहरू जस्ता एउटा श्रम संस्कृति पार्टीमा आबद्ध भएर जनताको सेवा गर्नु जुन चाहनेहरूलाई चाहिँ सपना चाहिँ पुरा हुनुपर्छ भन्ने मेरो पनि एउटा भनाइ हो होइन।
हजुर
तपाईँले शुभकामना छ।
हजुर, हस् धन्यवाद।
तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि पाथिभरा विशेष संवादमा समय दिनुभयो, त्यसको लागि धन्यवाद।
अलिकति हस् धन्यवाद हजुरलाई पनि।
हवस्, नमस्कार।
ल नमस्कार।